झापामा त यहाँहरूले नसोच्नु भएकै कुरा हुन्छ। हेर्नुहोस् है, झापालाई अहिलेसम्म लाल किल्ला, मेरो किल्ला, मेरो ठाउँ, यो मेरो एरिया भनेर भनिरहनु भएको छ। त्यो भ्रमबाट धेरैजना मुक्त हुँदै हुनुहुन्छ। उहाँको किल्ला उहाँकै नजिकका भन्नु भएर उहाँले भन्ठान्नु भएको मान्छेहरूबाट भत्किन्छ र त्यो भत्किनै पर्छ। उहाँको किल्ला नभत्केसम्म, उहाँको अहङ्कार नभत्केसम्म हामीले चाहिँ देशलाई गति दिन सक्छौँ भनेर सोच्नु नै बेकार हुन्छ। ए हस् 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 हस्, सबैजनाले भोट हाल्नु भन्छु।
रञ्जु के भन्नु? थोरै थोरै।
पछाडि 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 हेर्दिनु, पछाडि पछाडि हेर्दिनु।
रञ्जु दर्शना रासोपा जस्तो यहाँको सुरुमा समानुपातिकमा नाम फिक्स भएको थियो, त्यसपछि अन्तिममा यहाँको आफ्नै इच्छा पनि समानुपातिकमा बस्ने थियो, यहाँको शारीरिक अवस्थादेखि लिएर सबै कुरा लिएर अन्तिममा आएर प्रत्यक्ष लड्नु पर्दाको अनुभव थोरै।
सकेसम्म प्रत्यक्ष नै लड्न पाऊँ भन्ने थियो। अन्तिममा आएर सरसल्लाह पनि प्रत्यक्ष नै उठ्दाखेरि हुनुहुन्छ भन्नुभयो। अब अवस्थाकै कारणले अलिक म चाहिँ हुन्न केही सक्दिनँ केही भन्ने जस्तो लागेको थियो। अब जे पर्छ टर्छ, जे नि गर्न सकिन्छ, जे पनि गर्नुपर्छ। भगवान् दाहिना हुनुहुन्छ। यो सतीले सरापेको देश होइन, देवीले बचाएको देश बनाउनु छ र महिलाहरू जुनसुकै अवस्थामा, जसोसुकै कठिन परिस्थितिमा जे पनि गर्न सकिन्छ, सक्छौँ भनेर पनि आएको छौँ। परिवर्तनको उद्घोष गर्नु छ र यो समय यस्तो मौका बारम्बार आउँदैन र त्यसै कारणले हामी हरेक ठाउँमा घन्टी बजाउँछौँ, बजाउनै पर्छ। हामीले काठमाडौँको 10वटा क्षेत्र जित्न पर्छ। सुरुवात 1 नम्बरबाट गर्नुपर्छ, त्यति भन्न चाहन्छु।
सुरुवात रञ्जु दर्शनाले गर्नुहुन्छ?
सुरुवात 1 नम्बरका मतदाताले रञ्जु दर्शनाको माध्यमबाट गर्नुहुन्छ।
सम्भव छ सबै ठाउँ
सम्भव किन छैन? सम्भव छ। सम्भव हाम्रो एजेन्डा, हाम्रो भिजन र हामीले उठाएका व्यक्तित्वहरू नै हुनुहुन्छ र यो गर्न सकिन्छ। मतदाताहरूले सम्भव बनाउनु पर्यो।
हस्, thank you.
हस्, धन्यवाद।
क्षेत्र नम्बर 1मा घन्टी बज्ने भयो त्यसो यसपालि।
घन्टी बज्ने नै भयो। क्षेत्र नम्बर 1मा घन्टी बजाउनु नै पर्छ।
तपाईँ विश्वस्त हुनुहुन्छ?
म विश्वस्त छु, मतदाताहरूलाई नै मैले अपिल अझ धेरै गर्न जानु नै छ होइन। त्यस कारणले अझै ठुला ठुला कुरा भन्दा पनि वाचा कम काम बढी गर्नुपर्छ, त्यही नै हो। समर्थक र प्रस्तावकलाई हजुरहरूले छोडिसक्नुभयो, अलि अगाडि गइसक्नुभयो, अहिले त्यो गरेर चाहिँ कुरा गरौँ है त। राजनीतिक रूपले एउटा नेपालले नै कोर्स चेन्ज गर्ने समय आएको छ।
यहाँनिर क्षेत्र नम्बर 1मा।
म मात्र होइन, 165वटै क्षेत्रमा चाहिँ सबैजना लागिरहनु भएको छ र त्यस कारणले यो समयलाई चाहिँ हामीले खेर फाल्न हुन्न भनेर होस्टेमा हैँसे, हैँसेमा होस्टे के के हो, सबैले सबै ठाउँबाट गर्नुपर्छ भनेर आएकै हो र गरिन्छ भने ब्याक हटिन्न।
क्षेत्र नम्बर 1मा चाहिँ विगतमा तपाईँहरूकै सहकर्मी रविन्द्र मिश्रले 63 मत नपाएर उपविजेता हुनुभएको थियो। अब तपाईँहरू दुवैजनाको सहकर्मी बिच एक खालको प्रतिस्पर्धा हुँदैछ, यसलाई कसरी लिनुभएको छ?
हामी सहकर्मी छैनौँ, हामी हजुर पूर्व सहकर्मी भन्दाखेरि मिल्छ, हामी सहकर्मी होइनौँ।
पूर्व सहकर्मी बिच।
उहाँ कुनै अर्को एउटा राप्रपाका वरिष्ठ नेता हुनुहुन्छ, उहाँको आफ्नै स्ट्रङ पोजिसन होला। उहाँले विगत दुई पटक यसै क्षेत्रबाट चुनाव लड्नु पनि भएको, आफ्नो तर्फबाट फुल पर्फर्म पनि गर्नुभएको। रविन्द्रजी आउनुहुन्छ, अरू कोही जी आउनुहुन्छ, सबै जीहरू आउन पाउनुहुन्छ। यो निर्वाचन, यो लोकतन्त्रको ब्युटी भनेकै त्यही हो र कोही जी आउनुहुन्छ भनेर डराइँदैन। हेर्नुहोस्, किनभने हामी इमानको बोली बोलेर आएका हौँ र इमानको बोली मात्र होइन, यो बिचमा चाहिँ एकदम धोकाधाडी गरेर पहिला एउटा एजेन्डा भनेर एउटा दलमा आएर त्यो दलका युवालाई धोका दिएर अर्को एजेन्डा बोकेर हिँडेका मान्छेहरू होइनौँ। जे कुरा बोकेका छौँ त्यो कुरालाई लिएरै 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 आइरहेका छौँ र अहिलेको वैकल्पिक राजनीतिको कोर्स भने रासोपाले नै नेतृत्व गर्न सक्छ भन्ने निर्णयका साथ यो टिम स्पिरिट बोकेर आएको हौँ र यही टिम स्पिरिटलाई नै अगाडि बढाउँछौँ।
तपाईँ समानुपातिकमा रहँदाखेरि अब चारैतिर घुमिराख्नु भएको थियो भोटका लागि भनेर, एकाएक समानुपातिकबाट पछाडि हट्नुपर्ने अथवा समानुपातिकबाट नाम अथवा फिर्ता लिनुपर्ने भन्ने कारण चाहिँ किन आएको अरे?
एउटा चाहिँ म प्रत्यक्ष नै उठ्न रुचाउने खालको व्यक्ति पनि हो। मैले अघि उहाँले भन्नुभएको जस्तै सकिन्न कि अवस्था कठिन होला कि भन्ने जस्तो लागेको थियो आफ्नै, किनभने यो अहिले चाहिँ दुईवटा निर्वाचन छ, एउटा चाहिँ देशको निर्वाचन छ, एउटा मेरो आफ्नै जिन्दगीको पनि निर्वाचन छ होइन। त्यस कारणले हो कि भन्ने जस्तो लागेको थियो, तर अब हो होइन शङ्का उपशङ्का भन्ने मसँग कुनै स्पेसै छैन। अब भिड्ने नै हो, लड्ने नै हो, प्रतिस्पर्धामा नै जाने हो र।
प्रत्यक्षमा हामी सबै टिमको एउटा सरसल्लाह भए बमोजिम प्रत्यक्ष नै उठ्नुपर्छ भन्ने कुरा आयो। हो, कठिन हुन्छ। पहिला पहिला म 7 घन्टा 8 घन्टा लगातार हिँड्न सक्थेँ, लगातार कुदेको कुदै गर्न सक्थेँ। अब त्यो गर्न नसकौँला, अब रेस्ट गर्दै गर्नु पर्ला। र रेस्ट गर्दै गर्नु पर्ला भन्दै गर्दाखेरि चाहिँ मभन्दा अगाडि पनि लाखौँ महिलाहरू यो फेजबाट पास हुनुभएको छ, मभन्दा पछि पनि लाखौँ महिलाहरू यो फेजबाट पास हुनैपर्छ। यसलाई चाहिँ हामीले नर्मल फेज हो भनेर पनि लिइदिन सक्यौँ भनेदेखि सजिलो हुन्छ। फिजिकल कठिनाइ त हुन्छ नै, तर भइरहेछ भनेर सबैले बुझेर माया गरेर नै अहिलेसम्म यहाँसम्म उभिएर तपाईँहरूसम्म बोल्न सकिरहेको छु र मतदाताहरूले पनि त्यही अनुसारले बुझिदिइरहनु भएको छ र मलाई चाहिँ खुसी पनि लागिरहेको। उहाँको अहङ्कार भत्किनुपर्छ।
तपाईँलाई अन्त्यमा एउटा प्रश्न गर्न चाहे, जस्तै रासोपाको पार्टी कार्यालयमा चाहिँ अथवा यो निर्वाचनको टिकट लिन जाँदाखेरि विभिन्न खालका नेताहरूलाई अथवा अहिले लड्नका निमित्त अथवा निर्वाचनमा होमिन लागेका नेतृत्वहरूलाई चाहिँ कार्यकर्तादेखि कि अन्य मान्छेले अहिले हमला गरिरहेको अवस्था पनि छन्, जस्तै सञ्चार मन्त्रीलाई पनि लगाइटेको अवस्थाभित्र, जस्तै अजय श्रेष्ठलाई पनि त्यस्तै व्यवहार गरेको लगायतका हातपातै भएको छ नि त।
हातपातै भयो,
यसलाई चाहिँ कसरी लिनुभएको छ?
ओके,
यो चाहिँ रासोपाभित्र एउटा विवाद चर्किएको।
टिकटको बाँडफाँड विषय।
एउटा चाहिँ सामान्य रूपमा निर्वाचन आइरहँदाखेरि चाहिँ आकाङ्क्षाहरू बढ्ने, आकाङ्क्षाहरू बढ्ने चाहिँ यसलाई सामान्य रूपमा लिनुपर्छ एउटा कुरा। अर्को कुरा चाहिँ मैले मात्र पाइदिए हुन्थ्यो भन्ने पनि ट्रेन्ड बढिरहेको हुन्छ। तर रासोपाले चाहिँ यो निर्वाचनको लागि भनेर उम्मेदवार छनौट समिति बनाएर समितिभित्रबाट पनि क्राइटेरियाहरू बनाएर सबै कुरा गरेको हो। गर्दा गर्दै काहीँनिर त्रुटि भएकै होला है, म भएको छैन, हामी चाहिँ ए दुधले चाहिँ सफा भएको सेतो भनेर म भन्दिनँ, काहीँ न काहीँ त्रुटि भएकै होला। र झन् अहिलेको समयमा यो चारैतिर चाहिँ जुन यस्तो एनर्जी भइरहेको छ नि, त्यो भएको बेलामा धेरैजना व्यक्तिहरू एउटै क्षेत्रबाट म त्यही क्षेत्रबाट हुनुपर्छ भनिरहँदाखेरि मनमुटाव, रिस राग पनि भएकै होला। त्यसलाई चाहिँ अब आगामी दिनहरूमा हामीले साथीहरूलाई भन्नुपर्छ, सम्झाउनुपर्छ। यो आजको निर्वाचन मात्र होइन, यसपछि पनि निर्वाचन आउँछ, मिलेर गर्नुपर्छ। निर्वाचनमा होमिने एउटा समूह हुन्छ, सङ्गठन बनाउने अर्को समूह हुन्छ, दुवैजनाको इक्वल इम्पोर्टेन्स हुन्छ पार्टीगत राजनीतिमा भनेर सम्झाउनुपर्छ। मैले राजनीति सुरु गर्दाखेरिदेखि नै उजागर गरिरहेको कुरा हो, राजनीतिलाई पेसा भनेरै आफ्नो मेन प्राइमेरी पेसा भनेरै लिन थाल्यो भने डुब्यो हेर्नुहोस्, यो चाहिँ क्लियर कट कुरा है। राजनीति प्राइमेरी पेसा हुन हुँदैन, आफ्नो केही न केही पेसा हुनुपर्छ। ल आजको दिनमा ठुला वरिष्ठ नेताहरू कतिले टिकट पाउनु भएको छैन नि त, निराश हुनुहुन्छ, केही अब केही हुँदैन भनेर बसिरहनु भएको छ। त्यो अवस्थामा राजनीति बाहेक के गर्ने भन्ने त एउटा प्लान भइदिए भए त अलिकति मन त सन्तुष्ट हुन्थ्यो होला नि त। म त पढाउन जान्छु भन्ने हुन्थ्यो होला कसैको, म चाहिँ कहीँनिर कृषि गर्न जान्छु भन्ने हुन्थ्यो होला, म त हस्पिटलमा फेरि उपचारै गर्न जान्छु भन्ने हुन्थ्यो होला। के छ त, के हो त?